योजना प्रमुख र सम्बन्धित विभागीय प्रमुख र मन्त्रालयका सचिवज्यूहरूले अलिकति अग्रसरता लिएर ठेकदारलाई कारबाही गर्नुपर्ने, यसलाई चाहिँ बिना कुनै मुलाहिजा कारबाही नगरी नहुने अवस्था देखिएको छ। यसलाई अर्थ मन्त्रालयले अत्यन्त सिरियसली लिएको छ र यो कारबाही गरेको पनि हाम्रो यो संयुक्त अनुगमन टोलीले अब अनुगमन गर्छ।
यो 312 अर्ब यो वर्षको लागि पुँजीगत खर्चको लागि छुट्याइएको रकम अहिलेकै स्थितिमा खर्च गर्ने हो र बाँच्ने हो र पुरानो वर्षको पनि खर्च गर्ने पूरक बजेट पनि नआएको अवस्था, यसरी रिसोर्स नै 200 देखि 300 अर्ब बच्ने असार मसान्तमा भयावह स्थिति छ। यसलाई मैले किन भयावह स्थिति भन्छु भने हाम्रो जस्तो रिसोर्स स्केर्स भएको देशमा गरिबहरू खान नपाइराखेको अवस्था छ, भूकम्प पीडितहरू चाहिँ छान नपाइराखेको अवस्था छ, उनीहरूलाई चाहिँ त्यति धेरै आवश्यकता छ, डेभलपमेन्ट निड्सहरू त्यस्तै छन् र हामी 200-300 अर्बको सिरानी हालेर सुत्छौँ भने हामीले ती जनताहरूप्रति, देशहरूप्रति, देशप्रति गरेको एउटा बेइमानी भन्न सुहाउँछ जस्तो लाग्छ।